हामी कहाँसम्म एबिसीसम्म पढिसकेको थियो र केही गोल्डन पोइन्टहरू पनि सकाइसकेको छौँ है। अब यति सकेपछि हाम्रो के हुन्छ भने टपिकतर्फ लाग्छौँ फर्स्ट एडको, होइन। फर्स्टमा हामी के पढ्छौँ भने सक पढ्छौँ, ठिक छ। सक भनेको के हुन्छ, होइन? सक भनेको के हो भने it is the life threatening syndrome। के हो यो? लाइफ थ्रेटनिङ सिन्ड्रोम, जसमा के हुन्छ र यो किन अकर हुन्छ भने अक्सिजन र न्युट्रिएन्ट्सहरू हाम्रो सर्कुलेसन जति डिमान्ड हुन्छ, डिमान्ड अनुसार यदि पुग्न सक्दैन हाम्रो शरीरमा, होइन, हाम्रो शरीरको डिफ्रेन्ट पार्ट्सहरूमा यदि पुग्न सकेन भने त्यहाँ के हुन्छ भने सक डेभलप हुन्छ, होइन। अब सकहरूको पनि के हुन्छ त? टाइप हुन्छ। यहाँबाट पहिला डिफिनेसन्सबाट सुरु गर्छौँ हामी। सकको के त? डिफिनेसनबाट सुरु गर्छौँ, होइन। सकको डिफाइन गर्ने हो भने it is the peripheral circulatory failure है। It is peripheral circulatory failure, ठिक छ। पेरिफेरल सर्कुलेटरी फेलुअर भन्नुको अर्थ के हुन्छ? पेरिफेरल भन्नुको अर्थ पेरिफेरी यानि कि वरिपरि, चारैतिर। चारैतिर भन्नुको अर्थ के भयो? हाम्रो बडीको चारैतिर भन्न खोजेको छ, ठिक छ। हाम्रो शरीरको चारैतिर भन्न खोजेको के छ? पेरिफेरल सर्कुलेटरी फेलुअर, चारैतिरको सर्कुलेटरी के हुन्छ त? फेलुअर हुन्छ। कजिङ, होइन, causing tissue perforation, tissue perfusion, perforation भन्दा पनि पर्फ्युजन, होइन, tissue perfusion to be inadequate, होइन, inadequate, to be inadequate to meet the metabolic demand है, to meet the metabolic demand of के त? टिस्यु। हाम्रो टिस्युमा यदि मेटाबोलिक डिमान्ड जति डिमान्ड चाहिएको हुन्छ यदि त्यति सप्लाई हुन सकेन, के सप्लाई हुन सकेन भने अब अक्सिजन बुझ्नुहोस्, होइन, मेटाबोलिक डिमान्ड पुग्न सकेन, अक्सिजन पुग्नुहोस् अथवा न्युट्रिएन्ट्सहरू भयो, होइन, यदि यो सप्लाई हुन सकेन भने जति चाहिएको छ त्यति सप्लाई हुन सकेको छैन भने त्यस्तो कन्डिसन्समा के हुन्छ भने सक हुन्छ, ठिक छ। अब सकको पनि डिफ्रेन्ट साइन एन्ड सिम्टम्सहरू पनि छन् र टाइप्स अफ सकहरू पनि छन्, त्यसको बारेमा हामी तल अब यहाँ डिस्कसन गर्छौँ। त पहिला साइन एन्ड सिम्टम्सहरू बुझिहाल्नुहोस्, के के हुन्छ यसको, साइन एन्ड सिम्टम्सहरू के कस्तो हुन्छ, होइन। साइन एन्ड के त? सिम्टम्स। साइन र सिम्टम्समा कसलाई फरक थाहा छ के हो? साइन र सिम्टम्स भन्नुको अर्थ के हुन्छ? तपाईँहरूमध्ये कसैलाई थाहा छ भन्नु त? साइन र सिम्टम्समा के फरक छ कि दुवै सेमै हो?
सर, डिफ्रेन्ट हुन्छ साइन एन्ड सिम्टम्स।
के हुन्छ साइन भन्नुको अर्थ के भयो र सिम्टम्स भन्नुको अर्थ के हुन्छ भन्नु त?
सर, सिम्टम्स भने त्यो पेसेन्टले प्रेजेन्ट गर्छ, अनि साइन भनेको हामीले त्यो हेरेर मतलब क्लिनिकली डायग्नोस्ड गर्छौँ।
ओके, ल ठिक छ, राम्रो नन्दिनी, एकदम राम्रो। ल हेर्नुहोस्, हामी जुन डायग्नोस गर्छौँ अथवा हामीले जुन जस्तै साइन हुन्छ त साइन भन्नुपर्दा जस्तै पेलर भयो अथवा जस्तै ब्राडिकार्डिया भन्छौँ हामी, ट्याकिकार्डिया भन्छौँ, होइन। त ब्राडिकार्डिया ट्याकिकार्डिया त्यो बिरामीलाई थोरै न थाहा छ, त्यसो थोरै न भन्छ हेर्नु न मेरो हार्टबिट घटिहालेको छ, त्यो त हामी हेर्छौँ भने न थाहा हुन्छ कि हो यसको हार्टबिट घटेको छ, पल्स रेट कम भइहालेको छ, होइन। त्यसले त भन्दैन कि हार्टबिट घटिहालेको छ, त्यसले त भन्छ सिधै मेरो यो मुटु धड्किरहेछ, यो कम भइरहेछ, पाल्पिटेसन भइरहेछ, पसिना भइरहेछ, यो सब कुराहरू कम्प्लेन गर्छ। जे पेसेन्टले भन्यो त्यो सिम्टम्स, हामीले जुन त्यसलाई सोध्यौँ कि सपोज जुन राउसिङ साइन हुन्छ, जस्तै एपेन्डिसाइटिस पढाउने बेलामा सर्जरी सरले भन्नुहुन्छ तपाईँहरूले के हुन्छ राउसिङ साइन हुन्छ। राउसिङ साइनमा के हुन्छ भने टेन्डरनेस हेरिन्छ। त टेन्डरनेस के हुन्छ? राइट इलियाक फोसामा के हुन्छ, थिचेर अनि छोड्छौँ अनि सोध्छौँ कि त्यहाँ दुखिरहेछ, होइन, त्यो के भयो? त्यो साइन भयो, होइन। त त्यो साइन भयो कि भएन? रप्सिङ साइन भयो। त रप्सिङ साइनमा के गरिन्छ त पेसेन्टको निर्देशन अनुसार हामीले के गर्छौँ भने त्यसलाई डिस्टिङ्ग्युज गर्छौँ, त्यसलाई डिफ्रेन्टिएट गर्छौँ, ठिक छ। त त्यहाँ त्यो भयो के भयो त? साइन भयो। यति बुझ्नुहोस्, हामीले जे गर्छौँ त्यो साइन गर्छौँ, मतलब साइन उहाँसँग सोध्छौँ। त पेसेन्टहरूले जे कम्प्लेन लिएर आउनुहुन्छ, जे भन्नुहुन्छ कि मेरो पेट दुख्दैछ, मलाई चाहिँ हिँड्न गाह्रो भएको छ, होइन, यहाँ पेट दुख्दैछ, त्यहाँ पेट दुख्दैछ, पेसाब पोल्दैछ, यो सब के भयो त? सिम्टम्स भयो, ठिक छ। साइन हामीले गर्ने हो, सिम्टम्स उहाँहरूले लिएर आउनुहुन्छ। ओके, अब हेर्नुहोस्, साइन यसमा पनि बेग्लै हुन्छ र सिम्टम्स बेग्लै हुन्छ। त पहिला अलिकति साइनको बारेमा सरी सिम्टम्स हेरिहाल्नुहोस्। सिम्टम्स है, सिम्टम्समा के के सिम्टम्स हुन्छ भने फेन्टिङ हुनसक्छ पेसेन्ट, जो पेसेन्टलाई सक आएको छ त्यो फेन्टिङ यानि कि बेहोस हुनसक्छ, फेन्टिङ भन्नुहोस् अथवा अनकन्सियस भन्नुहोस्। त्यसपछि के हुन्छ? स्वेटिङ, पसिना खलखली आउँछ, ठिक छ, पसिना आउँछ। त्यसपछि के आउँछ त? डिजिनेस यानि कि चक्कर आउनु, ठिक छ।
के हुन्छ त? चक्कर आउँछ। त्यसपछि प्यास धेरै लागेको हुन्छ, थ्रस्टी हुन्छ। यो सब के भयो? सिम्टम्स। त्यसपछि अर्को पेलर है, अर्को के भन्दा पेलर। अर्को के हुन्छ? जस्तै साइनहरू हुन्छ। अब के कस्ता साइनहरू हुन्छ हैन? साइनको कुरा गर्ने हो भने फर्स्ट साइन यहाँ के बुझ्ने भने फर्स्ट साइन भनेर पुरै सकको लागि भनिरहेछ। यसमा फेरि टाइप चाहिँ अहिले पढाएको छैन मैले कि कुन टाइपमा कुन साइन हुन्छ के हुन्छ त्यो सबैले भनेको छैन मैले। यहाँ के भन्दैछु फर्स्ट साइन त यो सकको भयो। फर्स्ट साइन के हो त सकको? त फर्स्ट साइन के हुन्छ? कोल्ड एन्ड काल्मी स्किन, ठिक छ। चिसो हुन्छ हाम्रो बडी है, चिसो हुन्छ हाम्रो बडी। त्यसपछि के हुन्छ त? हाइपोटेन्सनहरू भयो, हाइपोटेन्सन हैन, हाइपोटेन्सन भयो। अब हेर्नुहोस् यो हाइपोटेन्सन जुन छ यो मेन हो, main and late sign, late sign भन्छ, main and late sign of shock हैन। त के भन्ने त? हाइपोटेन्सन, हाइपोटेन्सन ब्लड प्रेसर कम भइहाल्यो, ठिक छ, यो हाइपोटेन्सन भयो। त्यसपछि अर्को के हुन्छ? ओलिगोयुरियाहरू भयो। ओलिगोयुरिया भन्नुको अर्थ के हुन्छ भने पिसाब कम हुनु, कतिभन्दा कम हुनु? 100 एमएल भन्दा पनि कम हुनु पर डे, यसलाई के भनिन्छ त? ओलिगोयुरिया भनिन्छ, ठिक छ। अर्को के हुन्छ? जस्तै साइनोसिस भयो। साइनोसिस कब हुन्छ भने हाम्रो स्किन ब्लुइस कलरको हुन्छ, ब्लुइस कलरको हुन्छ, ब्लुइस कलरिङ, ब्लुइस डिस्कलरेसन भनौँ, ब्लुइस डिस्कलरेसन अफ स्किन है, ब्लुइस डिस्कलरेसन अफ के त स्किनहरू भयो। यसमा याद राख्नुपर्ने दुईटा कुरा भयो है, के के भयो त? यो फर्स्ट साइन याद राख्ने कुन हो, त्यसपछि यो मेन एन्ड the late साइनको कुरा गर्ने हो भने के हो हैन? हाइपोटेन्सन हो, ठिक छ। यहाँ फर्स्ट सिम्टम्स यदि सोधिराखेको छ भने फेन्टिङहरू भयो, ठिक छ। यसमध्ये यो जुन भन्दा पनि हुन्छ, यसमा अहिले प्रायोरिटीहरू त्यस्तो फिक्स भएको छैन, ठिक छ, बुझ्यो। त्यसपछि अर्को के हुन्छ भने अब टाइप्स अफ सकतिर हामी के गर्छौँ त जान्छौँ, ठिक छ। टाइप्स अफ सक कतिजनालाई थाहा छ कति टाइपको सक हुन्छ भन्ने? नन्दिनी भन्ने, माइक खोलेर भन्ने, कति टाइप्सको सक हुन्छ? How many types of shock?
Sir, 5.
हो ल, टाइप्स कतिवटा हुन्छ त? पाँचवटा हुन्छ। अब के के हुन्छ लाइनले भन्दै जाने, म लेख्छु, मैले बिर्सिहालेको छु भन्ने।
हाइपोभोलेमिक सक हुन्छ।
ओके, हाइपोभोलेमिक सक, अर्को भन्दै जाने फटाफट। के भयो? लाइन गयो, लाइन गयो होला। ल, हाइपोभोलेमिक सक हुन्छ। अर्को के हुन्छ भने एउटा कार्डियोजेनिक सकहरू हुन्छ, कार्डियोजेनिक सक, ठिक छ। हेर्नुहोस् यो लाइनले लेख्दा पनि एकचोटि हाइपोभोलेमिक सकको बारेमा सुनिहाल्नुहोस्, ठिक छ। यो जस्तो लाइनले लेख्यो भने धेरै टाइम लाग्छ, सिधै जानौँ। हाइपोभोलेमिक सक, हाइपोभोलेमिक सकलाई के के भनिन्छ भने ओलिग्यामिक सक पनि भनिन्छ, ओलिग्यामिक सक, ठिक छ। अब यहाँ ओलिग्यामिक सकहरू आयो भने फेरि कन्फ्युज नहुने कि ओलिग्यामिक सक किन हुन्छ भनेर सोधे बुझ्नु भन्नुको अर्थ के भयो त? हाइपोभोलेमिक सक किन हुन्छ, ड्यु टु कज, यदि अप्सन्सहरूमा सोधिरहेको हुन्छ यो, ठिक छ। ओलिग्यामिक सक, त्यसपछि यसलाई के भनिन्छ त? कोल्ड सक, कोल्ड सक भनिन्छ। अर्को के हुन्छ? हेमाटोजेनिक सक भयो। के भनिन्छ त यसलाई? हेमाटोजेनिक सक, ओलिग्यामिक सक, त्यसपछि कोल्ड सक भनिन्छ। केलाई त? हाइपोभोलेमिक सकलाई। ओके, अब यसको केही कजेसहरू पढौँ। हाइपोभोलेमिक सक पहिला किन हुन्छ त? किन हुन्छ भने the decrease हैन, the decrease in circulation, decrease in circulating plasma हैन, प्लाज्मा भोल्युम भन्नुको अर्थ के भयो? प्लाज्मा भोल्युम यानि कि यसले डिहाइड्रेसनले हुन सक्छ यो सब कुराहरू। तब आफै सोच्ने यसको कजेसहरू के के होला भनेर भन्नुहोस्, के हुन्छ यसको कजेस? जब डिहाइड्रेसन भइरहेको छ, यानि कि कस्तो कस्तो कन्डिसन्समा हामीलाई डिहाइड्रेसन हुन्छ हैन, यो थाहा भयो भने यसको कजेसहरू थाहा भइहाल्यो नि हैन। हाइपोभोलेमिक सक जस्तै सिभियर भोमिटिङ भयो मानौँ, सिभियर भोमिटिङ त के हुन्छ? डिहाइड्रेसन हुन्छ कि हुँदैन? त डिहाइड्रेसन भयो भने के हुन्छ त? डिहाइड्रेसन भयो भने के हुन्छ? हाइपोभोलेमिक सकमा जान सक्छ पेसेन्ट हैन। अर्को के हुन्छ? सिभियर अथवा पर्सिस्टेन्ट डायरिया है, पर्सिस्टेन्ट डायरिया, है, धेरै डायरिया भयो भने। अर्को के हुन्छ भने बर्न केस है, बर्नको केसमा के हुन्छ भने प्लाज्मा भोल्युमहरू के हुन्छ त? लस हुन्छ। अनि लस भयो भने के हुन्छ त? हाइपोभोलेमिक सकमा पेसेन्ट जान सक्ने चान्सहरू धेरै हुन्छ। त्यसपछि अर्को के हुन्छ? ड्रग्सहरू। ड्रग्सहरू लाइक डाययुरेटिक्स। डाययुरेटिक्सको काम के हो, कसलाई थाहा छ? डाययुरेटिक्स, फ्रुसेमाइड। म जब भनिदिएँ कसलाई थाहा छ भने माइक खोलेर भनिदिने नि, बिचमा चट्ट भइहाल्छ त। अर्को के हुन्छ? जस्तै हेमोरेज है, धेरै ब्लड लस भयो, मानव रोड ट्राफिक एक्सिडेन्ट जुन हुन्छ, रोड ट्राफिक एक्सिडेन्ट भयो भने के हुन्छ? हेमोरेज हुन्छ, ब्लिडिङहरू हुन्छ कि हुँदैन? हुन्छ। त हुन्छ भने त्यसमा के हुन्छ? ब्लिडिङहरू हुन्छ भने के हुन्छ त्यहाँ? ब्लिडिङ धेरै लस भयो भने होइन, हाम्रो शरीरमा के हुन्छ भने भल्युम यानि कि प्लाज्माको जुन भल्युम हुन्छ त्यो के हुन्छ त? डिक्रिज हुन्छ। डिक्रिज भयो भने के हुन्छ त? हाइपोभोलेमिक सकमा पेसेन्ट जाने चान्स धेरै हुन्छ। भयो। अब अर्को के हुन्छ? यो सिभियर हेमोरेज, त्यसपछि इन्टेस्टाइनल डिहाइड्रेसन भयो, इन्टेस्टाइनल पर्फोरेसनहरू भयो, इन्टेस्टाइनल पर्फोरेसन है, इन्टेस्टाइनल पर्फोरेसन अथवा अब्स्ट्रक्सन्सहरू भयो। यस्तो कन्डिसन्समा के हुन्छ त? हाइपोभोलेमिक सकमा पेसेन्ट जान चान्स धेरै हुन्छ। ठिक छ, हामी यो के गर्दैछौँ? हाइपोभोलेमिक सकको अब क्लासिफाई गरिहालौँ एकचोटि। ठिक छ, Classification of hypovolemic shock. ठिक छ, अब यो क्लासिफिकेसन्स भन्नुको अर्थ के हुन्छ? जस्तै एउटा माइल्ड हुन्छ, हेर्नुहोस् म लेख्छु अनि बुझ्नुहुन्छ। जस्तै एउटा माइल्ड हुन्छ, MILD होइन, एउटा माइल्ड हाइपोटेन्सन, हाइपो होइन, हाइपोभोलेमिक लेख्नु छ, या मैले हाइपो लेखेँ सर्टकटमा। ठिक छ, यसको के हुन्छ भने less than 20% of fluid loss, त्यस्तोलाई के भन्ने? माइल्ड हाइपोभोलेमिक। ठिक छ, माइल्ड हाइपोभोलेमिया भन्नु। ठिक छ, माइल्ड हाइपोभोलेमिया। त्यसपछि अर्को के हुन्छ? एउटा मोडरेट हुन्छ नि, एउटा के हुन्छ मोडरेट र अर्को हुन्छ के त? सिभियर। ठिक छ, सिभियर हाइपोभोलेमिया, यो पनि के त? हाइपोभोलेमिया भयो। अर्को के हुन्छ? यो 20 छ भने यसलाई 20 देखि 40 भन्ने होइन, 20 देखि 40% यदि के भएको छ त? फ्लुइड लस भएको छ भने भयो। अब यसमा के भन्छ? More than equal to 40% fluid loss. ठिक छ, फ्लुइड लस कति हुने त? मोर देन 40%, यानि कि 40% भन्दा धेरै यदि फ्लुइड लस भएछ भने सिभियर हाइपोभोलेमिया भनिन्छ। ठिक छ, यो भयो यसको के त? क्लासिफिकेसन्स, याद राख्ने यो क्लासिफिकेसन्स है। अर्को के हुन्छ? क्लासिफिकेसन्स भइहाल्यो भने यसको म्यानेजमेन्टहरू के कस्तो गरिरह होला होइन। म्यानेजमेन्टहरू हेर्नुहोस्, म्यानेजमेन्टहरूको कुरा छ भने म यहाँ म्यानेजमेन्ट जुन भन्छु त्यो यो एक लाइन सिङ्गल लाइनवाला हुन्छ, दुई लाइनको हुन्छ, तिन लाइनको हुन्छ, मेन मेन पोजिसन्सहरू भनिदिन्छु, मेन मेन ट्रिटमेन्टहरू भनिदिन्छु। तर त्यसमा एबिसी म्यानेज गर्ने, क्याथेटराइजेसन गर्ने होइन, भाइटल्सहरू मेन्टेन गर्ने, इनपुट आउटपुट चार्ट मेन्टेन गर्ने, यो कुरा मैले थोरै न भन्छु। यहाँ लिखितको त पढाइराखेको छैन हामीले, यहाँ पढ्दैछौँ के त हामी एमसिक्यू बेसिस। त एमसिक्यू बेसिसमा यो सोध्दैन कि भाइटल्स लिने कि यो इनपुट आउटपुट चार्ट मेन्टेन गर्ने, क्याथेटराइजेसन गर्ने कि नगर्ने, यो सब कुराहरू त जान्नुपर्ने अहिले आवश्यकता छैन। ठिक छ, एनएचपिसी पछि। ओके, अर्को के छ? म्यानेजमेन्टको कुरा गर्ने हो भने म्यानेजमेन्ट गर्नु भन्नुको अर्थ पहिला पोजिसन मिलाउने, मेन यसमा पोजिसनै हुन्छ। पोजिसन भन्नुको अर्थ कुन पोजिसनमा राख्ने त? रिकभरी पोजिसन यसको के हो भने ट्रेन्डेलनबर्ग पोजिसन। ठिक छ, ट्रेन्डेलनबर्ग के त पोजिसन, यो पोजिसनलाई P1 भन्ने, P1 मा राख्ने। अर्को कुन पोजिसन हुन्छ भने एउटा लेग इलिभेटेड, लेग इलिभेटेड कति त 12 इन्चेस। ठिक छ, लेग एलिभेट कति त 12 inches from heart level, heart level, हार्टको लेभलभन्दा कति माथि उठाउने भने त 12 इन्चेस माथि उठाउनु। अब भन्नुहुन्छ यो हार्ट लेभलबाट त कति भन्नुपर्दा यो हार्ट लेभल जस्तै अब खुट्टा भयो भने अलिकति माथि उठाइदिने कि लागोस् कि हार्टभन्दा अलिकति माथि छ खुट्टा। ठिक छ, अनि ब्लिडिङ अलिक कम हुन्छ। ठिक छ, यदि ब्लिडिङ भइराखेको छ भने ब्लिडिङ कम हुन्छ। ओके, ल वीरेन्द्र यादव तपाईँ आफ्नो माइक खोल्नु त एकछिन।
हजुर सर।
ल भन्नु त, यदि कुनै पेसेन्ट, मानव पेसेन्ट त नभनौँ, माने कुन तपाईँको साथीहरू छ, यदि धेरै घामहरू भयो अथवा कुनै कारणले तपाईँहरू कतै जाँदै हुनुहुन्छ होइन, कहीँ कुनै बेहोस कुनै सबै साथी सबभन्दा पहिला काम के गर्नुहुन्छ?
हजुर सर।
रुमैमा कोही बेहोस भयो, घामको कुरा छोडिदिउँ, रुममै तपाईँको रुममेट यदि बेहोस भयो भने तपाईँ के गर्नुहुन्छ पहिला भन्नु त?
सर सर सबभन्दा पहिला सर त्यसलाई कुलिङ ठाउँमा लग्नुपर्छ सर।
कुलिङ ठाउँमा अब त विद्यार्थी हुनुहुन्छ तपाईँ त, कुलिङ त कुलर त नहोला, फ्यान होला होइन?
सर फ्यान चाहिँ त्यो हुन्छ नि सर, मतलब आफूले हातले डुलाउने अथवा बिहान भएपछि त्यसले अब जे हुन्छ अब त्यसमा गर्ने सर।
चिसो। ओके, त्यो होस् कम् एउटा नर्मल इन्भाइरोमेन्टमा लग्ने, I mean कुल इन्भाइरोमेन्टमा लग्ने, यति भन्नु, इन्भाइरोमेन्टल सेनिटेसन गर्ने।
हजुर सर।
अर्को भन्नु, अर्को के गर्नुहुन्छ त्यो भन्नु, यो भएन। ट्रिटमेन्टको बेसिसमा भन्नु न, यो त सब बेसिक भयो भने मतलब यो सपोर्टिभ भयो नि होइन? ट्रिटमेन्टको बेसिसमा भन्नु न कि पहिला के गर्नुहुन्छ भने त्यसको होस आउँछ, के गर्नुहुन्छ भने त्यसलाई फाइदा हुन्छ होइन?
अब त्यसको सर अब पल्सहरू चेक गर्ने छ कि छैन, अब छैन भने त्यसलाई सिपिआरहरू गर्नु पर्यो सर।
ओके।
अनि अब त्यहाँ अब सर रिकभरी पोजिसनमा राख्नु पर्यो सर, त्यसको लेग एलिभेटर राख्नुपर्छ। Hello sir.
भयो भयो।
हजुर सर।
एकैछिनमा सिपिआरैमा पुगिहाल्यो मान्छे। यहाँ मैले बिहान सिपिआर पढाइदियो भने सबलाई सिपिआरै दिने विचार छ।
छैन, मतलब सर त्यसलाई रिकभरी पोजिसनमा राख्ने सर, त्यसको खुट्टा चाहिँ माथि।
रुक्नु रुक्नु, रिकभरी पोजिसन भनेको कुन पोजिसन हुन्छ, के हो यो रिकभरी पोजिसन?
सर त्यसको लेग एलिभेटर चाहिँ राख्नुपर्छ सर, अनि हेड डाउन गर्नु पर्यो।
किन?
ब्लड फ्लो बढी गर्नको लागि सर।
ठिक छ ल। यस्तो हो र तपाईँ एन्सरलाई अलिकति छोएर अनि आउनुभएछ, म भन्दैछु सुन्नु, माइक अफ गर्नुहोस्। हेर्नुहोस्, हामी के हुन्छ भने हाम्रो टाउको यहाँ छ, सपोज हाम्रो यो शरीरहरू छ, यहाँ हाम्रो खुट्टा भयो, यो हात भयो। यदि मान्छे कोही ढलेको छ भने, ढल्नु भन्नुको अर्थ के हुन्छ, सबभन्दा पहिला अनकन्सियस किन हुन्छ भने यति दिमाग लगाउने कि त्यसको ब्रेनमा होइन राम्ररी ब्लड पुग्न सकेको छैन, अक्सिजन पुग्न सकेको छैन। ब्लडमा अक्सिजन हुन्छ कि हुँदैन? ब्लडमा न्युट्रिएन्ट्स हुन्छ कि हुँदैन? हुन्छ। यो सबै कुराहरूको अभाव भएको होला त्यसको दिमागमा, ठिक छ, ब्रेनमा यसको कमी भएको होला, त्यो कारणले मान्छे के भयो, फेन्ट भयो अथवा फेन्टिङ एट्याकहरू भयो। यति कुरा। अरू के हेर्ने त्यसमा, अब त्यो गर्ने के भन्नु पर्छ, यदि रुम पार्टनर तपाईँको बेहोस भइहाल्यो भने सबभन्दा पहिला त्यसको रेस्पोन्सिभनेस हेर्ने, रेस्पोन्सिभनेस हेर्ने, ठिक छ। तर रेस्पोन्सिभनेस हेरेर अनि सिपिआरै नदिन लाग्ने, ठिक छ, सिपिआरै नदिन लाग्ने, के गर्ने भने यसको लेग इलिभेट गर्ने माथि। किन इलिभेट गरिन्छ भने हाम्रो यो ब्लड के हुन्छ भने खुट्टातिर होइन, खुट्टातिरबाट शरीरतिरबाट के हुन्छ भने हाम्रो टाउकोतिर ब्लड अलिकति फ्लो बढ्छ, ठिक छ। बढेको कारणले के हुन्छ भने हाम्रो शरीरमा मस्तिष्कमा के हुन्छ भने ब्लडहरूको भल्युम के हुन्छ त बढ्छ होइन। त्यो बढ्यो भने के हुन्छ भने फेरि त्यो मान्छे कन्सियस हुन जान्छ, ठिक छ। अरू त्यसलाई पानी सानी खुवाउने, फेरि त्यसलाई डाइटहरूलाई मेन्टेन गर्न भन्ने भयो, यति कुरा छ। अब एउटा अरू कुरा के छ, खाना खाने बित्तिकै निन्द्रा किन लाग्छ भन्ने कसलाई थाहा छ? ल।
सर त्यतिखेर सर मेटाबोलिजम हुन जान्छ अनि गएको कारणले सर अनि शरीरमा इनर्जीको कमी भएको कारणले सर शरीरलाई अलि रेस्ट चाहिन्छ, त्यही भएर सर त्यतिखेर निन्द्रा लाग्छ सर।
इनर्जी कम हुन्छ त रेस्ट चाहिन्छ।
मतलब सर त्यो अब पचाउनको लागि सर अब इनर्जी चाहिन्छ।
ठिक छ, ल यो हेरिहाल्नु अनि म भन्छु।
शरीरहरू आफ्नो।
ल ठिक छ, राम्रो छ। अब हेर्नुहोस्, यो ट्रेन्डबर्ग पोजिसन भन्ने अथवा के त leg elevated 12 inch from the heart level, यो 2 नम्बर। अब यो छ नि, यो अप्सन्समा तपाईँ हेर्नु नि, यही हेर्नुहुन्छ खास गरेर एमसिक्यू प्र्याक्टिस गर्नुहुन्छ त यो लेग एलिभेटेड 12 इन्चवाला एन्सर आइरहेको हुन्छ हेर्ने, ठिक छ। अर्को ट्रेन्डबर्ग दियो भने त ट्रेन्डबर्ग पोजिसन लगाइदिने। हाइपोभोलेमिक सकमा गएको पेसेन्टलाई पोजिसन कुन मेन्टेन गर्ने भनेर सोध्यो भने ट्रेन्डबर्ग पोजिसन भयो। चोइस अफ ट्रिटमेन्ट भनेर यसमा ट्रिटमेन्टको चोइस भन्नुपर्दा यसमा के युज गर्ने, यसमा केही ड्रग्सहरू युज गरिँदैन, किनभने यसमा पानीको कमीले भएको हुन्छ। त यसमा आरएल जुन हुन्छ त्यो फ्लुइड अफ के त चोइस अफ फ्लुइड हुन्छ। अब एनएस किन भन्नु भएन, डिएनएस किन भन्नु भएन, यो कुरा पनि उठ्न सक्छ, त म अगाडि नै भनिदिन्छु सुन्नुहोस्। एनएस किन दिइएन, मानौँ कुनै हाइपोभोलेमिक पेसेन्ट छ, त्यसलाई डायबिटिज छ, ए सरी डायबिटिजै छ, त्यसलाई एनएस दिन मिल्छ, डिएनएस दिन मिल्छ? मिल्दैन नि। त त्यस्तोलाई के गर्ने त आरएल दिने, त आरएल धेरैजनामा दिन मिल्छ, त आरएल यसको के हो त चोइस अफ फ्लुइड भयो, फ्लुइड रिप्लेसमेन्ट हो यसको choice of treatment, fluid replacement हो, फ्लुइड रिप्लेसमेन्ट। ओके, यति याद राख्ने। अब ट्रिट the underlining cause भन्नुपर्दा के भयो, बर्न भएको छ भने बर्नको ट्रिटमेन्ट गर्ने, आफै हाइपोभोलेमिक सक ठिक भइहाल्छ, ठिक छ।
अब युटिआई भएको छ, त्यसको कारणले फिभर आइरहेछ त के गर्ने? प्यारासिटामल खानुहुन्छ? होइन, युटिआईले ठिक गर्ने। युटिआई ठिक भयो भने आफै इकोलाईको सङ्ख्या 10 to the power 9बाट घट्छ, अनि के हुन्छ? ब्याक्टेरियल इन्फेक्सन्स कम हुन्छ र हाम्रो फिभर जुन प्रब्लमहरू भइरहेको हुन्छ युटिआईमा त्यो कम हुन्छ, ठिक छ। अब अहिले एउटा कुरा भयो, यसमा के हुन्छ भने खाना खाने बित्तिकै हाम्रो के हुन्छ भने अहिले हाम्रो ब्रेनमा प्रेसरहरू राम्रो छ ब्लडको, ठिक छ, अहिले चारैतिरबाट प्रेसरहरू आइराखेको छ हाम्रो ब्रेनमा। तर जब हामी खाना खाइहाल्छौँ त के हुन्छ भने हाम्रो एब्डोमिनलको जुन इन्टेस्टाइनहरू हुन्छ त्यहाँ त प्रेसर जानु पर्यो नि। प्रेसर जानु भन्नुको अर्थ ब्लडको सञ्चालन त्यहाँ बढ्नु। त्यहाँ यदि ब्लडको सञ्चालन बढिराखेको छ भने थाहा छ कहीँबाट केही काट्नुहुन्छ भने कतै न कतै घटेको हुन्छ होइन। तपाईँ यहाँबाट माटो काटेर, गाउँबाट माटो काटेर सहरमा पुर्याउनु भयो भने गाउँतिर खाल्डो भयो कि भएन? अब त्यो बेग्लै कुरा हो, फेरि त्यहाँ पनि भराइहाल्छ, तर त्यो त्यहाँ सोच्ने हो भने त्यहाँ के भयो, खाल्डो भयो कि भएन? खाल्डो भयो होइन। त त्यस्तो कन्डिसन्समा त्यस्तै यहाँ बुझ्ने, ब्रेनबाट ब्लडहरू सर्कुलेसन्सहरू अलिक कम हुन्छ र धेरै कहाँ हुन्छ त? इन्टेस्टाइनतिर हुन्छ, स्टोमचमा हुन्छ, ठिक छ। त मेटाबोलिक रेट त्यसमा बढिहालेको हुन्छ, त्यही भएर हाम्रो मस्तिष्क अलिकति के हुन्छ भने आराम खोज्छ, सुस्त भइहाल्छ, ठिक छ, इन्टेस्टाइनल प्रेसरहरू बढेको कारण भयो। अब बुझ्नुभयो वीरेन्द्र यादव?
हजुर सर।
हो ल, इन्टेस्टाइनल प्रेसर बढेकोले गर्दा, ठिक छ। अब यो जुन यो छ यो most common type of shock हो। यो के हो भने most common types of shock, most common type of shock भयो। अब यो सकमध्ये धेरै हुने भनेको पनि यो हाइपोभोलेमिक सक हो, किनभने सिभियर भोमिटिङहरू त भइरहेको हुन्छ नि त सबैलाई होइन, त्यस्तो कुराहरू भयो। त्यसपछि अब के हुन्छ अर्को भने न्युरोजेनिक सक। नन्दिनी आयो कि आएन? अहिले कटेको थियो उसको, आयो कि आएन? आएको छैन?
सर छु, यही छु।
ए त 2 नम्बरमा भन्नु न के हुन्छ अर्को सक, टाइप अफ सक?
यही छु। न्युरोजेनिक सक।
हो, न्युरोजेनिक सक, ओके, न्युरोजेनिक सक। त्यो बेला किन कटेको थियो?
सर खै आफै गइहाल्यो।
ओके ल, न्युरोजेनिक सकलाई के भनिन्छ त?
यति।
फेन्टिङ। ओके ल ठिक छ, पढ्नुहोस्। अर्को के छ? न्युरोजेनिक सक होइन। दोस्रो टाइपमा हाम्रो के छ त? न्युरोजेनिक सक। न्युरोजेनिक सक भन्नुको अर्थ फेन्टिङ पनि भनिन्छ यसलाई। फेन्टिङ म लेखिरहेको छु मतलब फेन्टिङ सक बुझ्नु होला, ठिक छ। अब एउटा भ्यासोभेगल लेखेको छु, कोल्ड सक लेखेको छु, त कोल्ड सक भयो, भ्यासोभेगल सक भयो, त्यस्तै यो फेन्टिङ सक भयो, ठिक छ। अर्को के हुन्छ जस्तै भ्यासोभेगल सिन्ड्रम पनि भनिन्छ अथवा सेल्फ लिमिटिङ सक, ठिक छ। सेल्फ लिमिटिङ के त सक। यो किन हुन्छ भने डिक्रिज इन आर्टेरियल होइन, decrease in arterial resistance, ठिक छ। आर्टेरियल रेजिस्टेन्स डिक्रिज हुन्छ कस्तो कन्डिसनमा? Heart rate, arterial resistance, heart rate होइन, heart rate, cardiac output होइन, due to nervous stimuli, ठिक छ, नर्भस स्टिमुली, ठिक छ। हेर्नु यो सकाउँछौँ आज हामी, ठिक छ। 9 मिनट बाँकी छ, यदि त्यो कटिहाल्यो भने फेरि रिजोइन हुने, पुरै त क्लास हुन सक्दैन आज, 7 बजीसम्म त हुँदैन, त्यही पनि यसलाई सकाउनु छ आज, ठिक छ। Decrease in arterial pressure resistance त के हुन्छ भने नर्भस स्टिमुलीको कारणले, यदि हार्ट रेट अथवा कार्डियक आउटपुटको कारणले गर्दा नर्भस स्टिमुलीमा कम भएको छ भने त्यसमा के हुन्छ भने न्युरोजेनिक सकहरू हुन्छ। अब यसको पनि त केही कारण होला, त के के कस्तो कस्तो कन्डिसन्सहरूमा अथवा के के को कारणले हुनसक्छ भने सडेन सिभियर पेनले के गर्दा, सडेन सिभियर पेनले गर्दा के हुन्छ, अचानक यदि जोरले पेन भयो भने मान्छे यसरी सकमा जान्छ। त सकमा जान्छ भन्नुको त कुन सक भयो त्यो? न्युरोजेनिक सक भयो। त्यसैले के हुन्छ भने हिस्ट्री is very important, ठिक छ। हिस्ट्रीले गर्दा कति केस डायग्नोस हुन्छ, कति पर्सेन्ट? 80% डायग्नोस हुन्छ, ठिक छ। बाँकीको जुन 15% छ र एउटा 5% छ होइन, 80% यो हिस्ट्रीले डायग्नोस हुन्छ, 15% केले डायग्नोस हुन्छ? फिजिकल इक्जामिनेसन्सहरू गरेर हुन्छ डायग्नोसिस।
5% हुन्छ ल्याब रिपोर्टले। यही 5%लाई हामी हस्पिटलमा 100% मानेर अनि औषधिहरू दिए दनादन चलाइरहेको हुन्छ, ठिक छ। यही 5%लाई हामी 100% मान्छौँ। अब त्यही चल्दैछ नेपालमा अहिले, नेपालमा के जहाँ पनि चल्दैछ, ठिक छ। यो 5%लाई के गर्छौँ हामी 100% मानेर औषधिहरू चलाइरहेको हुन्छ, जबकि 5% छ त्यसको भूमिका एउटा डिजिज डायग्नोस गर्न। अब हेर्नु, सडन सिभियर पेनको कारणले हुन्छ अथवा ब्याड न्युज होइन, ब्याड न्युज कसैको डेथ न्युज आयो होइन, घरबाट यो भयो होइन, डिजास्टरले घर गयो, यो सब ब्याड न्युज भयो कि भएन त? ब्याड न्युज अथवा स्पाइनल एनेस्थेसिया, स्पाइनल एनेस्थेसियाको कारणले हुनसक्छ। त्यसपछि स्पाइनल इन्जुरी के हुन्छ त? स्पाइनल इन्जुरीको कारणले पनि हुन्छ के त सक। अब यसमा एउटा के हुन्छ, तीनवटा वर्ड छ है, यो तीनवटा वर्ड याद राख, यो इक्जाममा आएको क्वेसन हो है। यो तीनवटा वर्ड याद राख्ने, कसरी याद राख्नुहुन्छ मलाई थाहा छैन, तर यो तीनवटा याद राख्ने, थ्री वर्ड्स, थ्री वर्ड। एउटा आउँछ फियर, ठिक छ, एउटा हुन्छ fright and bad news. Bad news यहाँ पनि लेखेको छु, यो बेग्लै कुरा हो, तर यहाँ पनि याद राख्ने यो तीनवटा वर्ड यदि आइराखेको छ भने कजेज साइकोजेनिक सक, ठिक छ, साइकोजेनिक सक। अब भन्नुहुन्छ यो न्युरोजेनिक सक किन होइन त? यो यस्तै छ बुझ्ने, फियर फ्राइट एन्ड ब्याड न्युजले गर्दा यदि क्वेसन्समा आउँछ, किनभने यो क्वेसनमा आएको हो यो fear fright causes neurogenic shock, psychogenic shock होइन, अर्को कार्डियोजेनिक सकहरू दिएको छ अप्सन्समा भने psychogenic shock is the best option and first priority option. Okay, अब यसमा के हुन्छ भने एउटा साइन हुन्छ, यसमा के याद राख्नु छ त? एउटा साइन याद राख्नु छ हामीले। साइन के हुन्छ? ब्राडिकार्डिया हुन्छ। के हुन्छ त? ब्राडिकार्डिया हुन्छ, ठिक छ। साइन के हुन्छ त? ब्राडिकार्डिया हुन्छ। अर्को के हुन्छ, यसको म्यानेजमेन्टको कुरा गरौँ। यहाँ म्यानेजमेन्ट यस्तो लेख्छु म, ल यस्तो लेख्छु। म्यानेजमेन्टको कुरा गर्ने हो भने यो सेल्फ लिमिटिङ हो, सेल्फ लिमिटिङ आफ्टर के हुन्छ दसदेखि, सरी पाँचदेखि 15 मिनट, सरी पाँचदेखि लिएर 10 मिनट। किन यो भनेको छ थाहा छ? यो आफै ठिक भइहाल्छ, यसको लागि कुनै ड्रग्सहरू केही पनि दिनु पर्दैन, ठिक छ। अब यसको पोजिसनको कुरा गर्ने हो भने पोजिसन यो पनि के हो त? लेग इलिभेट गर्ने। लेग इलिभेट गर्ने पोजिसनलाई नै ट्रेन्डबर्ग पोजिसन भनिन्छ है, ट्रेन्डबर्ग पोजिसन भयो, लेगबर्ग, सरी लेगबर्ग भनिन्छ, ट्रेन्डबर्ग पोजिसन, ठिक छ। यो यतिसम्म याद राख्न के त जरुरी छ। अब अर्को कुन टाइप हुन्छ नन्दिनी? ल ल अर्को के हुन्छ भने एउटा कार्डियोजेनिक सक हुन्छ। के हुन्छ? कार्डियोजेनिक सक, ठिक छ। कार्डियोजेनिक सक हुन्छ, यसलाई फ्याटल सक भनिन्छ। फ्याटल सक किन भनेको थाहा छ? यसले ज्यानै लिन सक्ने सक हो के, यसले जान लिन सक्छ, ठिक छ। यसले के हुन्छ? जान लिन सक्छ, त्यही भएर यो कार्डियोजेनिक सकलाई हामी फ्याटल सक पनि भन्ने गर्छौँ, ठिक छ। अर्को के हुन्छ भने यसमा अकर्स हैन, occurs due to failure of heart हैन, टु पम्प ब्लड। यदि हार्ट हाम्रो जुन मुटु हुन्छ त्यो मुटुले यदि हार्ट ब्लडहरू पम्प गर्न सकेन भने के हुन्छ भने फेलुअर भन्नुपर्दा थाहा छ नि, कुनै पनि अर्गन फेलुअर भन्नुपर्दा त्यसले गर्ने काममा बाधा आएको छ, यानि कि त्यसले काम गर्न सकिरहेको छैन, त त्यसलाई के भनिन्छ त? फेलुअर भनिन्छ, ठिक छ। यदि हार्ट फेल भइराखेको छ भने के हुन्छ? ब्लड पम्प हुन सक्दैन, त्यसमा के हुन्छ? कार्डियोजेनिक सकमा पेसेन्ट जान्छ। कजेजको कुरा छ त कजेज के के हुन्छ?
सिसिएफ भयो, कन्जेस्टिभ कार्डियक फेलुअर अथवा एमआईको केसहरू भयो होइन, अथवा हार्ट फेलरहरू भयो। यस्तो कन्डिसन्सहरूमा के हुन्छ त? यो सक हुन्छ, कार्डियोजेनिक सक। यसको म्यानेजमेन्टको कुरा गर्ने हो भने यसमा IV fluid is contraindicated, ठिक छ। कन्ट्राइन्डिकेटेड मतलब आइभी फ्लुइड नदिने, यानि कि जुन फ्लुइडहरू हुन्छ त्यो नदिने। एप्रोप्रिएट पोजिसनको कुरा गर्ने हो भने प्रोप्ड अप, ठिक छ, प्रोप्ड अप पोजिसनमा राख्ने। प्रोप्ड अप भन्नुको अर्थ के हुन्छ? जुन पोजिसनमा हामी यो अब के भन्ने, म पोजिसन्सहरूको बारेमा एकचोटि पठाएको थिएँ ग्रुपमा, फेरि पनि आज पठाइदिन्छु, अहिले भनेर बुझ्न सक्नुहुन्न, ठिक छ। यति बुझ्ने, हाम्रो टाउको र हाम्रो जुन घुँडा हुन्छ नि त्यसलाई जोड्ने गरी बसेर अनि बस्ने, त त्यो भयो प्रोप्ड अप पोजिसन। याद राख्ने, पेसेन्टलाई कुनैको छाती दुखेछ भने त्यस्तै बसाउने आफ्नो घरमा पनि, ठिक छ। ड्रग अफ चोइसको कुरा बनेको छ भने यहाँ डोपामिन हुन्छ, याद राख्ने हो। डोपामिन भन्नुहोस्, डोब्युटामाइन भन्नुहोस्, सेमै कुरा हो, ठिक छ। अर्को के भयो भने दुई, अर्को कुन टाइप अफ हुन्छ भने सेप्टिक सक हुन्छ एउटा, होइन, पहिला एनाफाइलेटिक सक हुन्छ, 3 नम्बर, 4 नम्बर, 4 नम्बर हो। एनाफाइलेटिक सकलाई के के भनिन्छ त? हाइपर सेन्सिटिभिटी, ठिक छ। हाइपर सेन्सिटिभिटी के त रिएक्सन, हाइपर सेन्सिटिभिटी रिएक्सन भनिन्छ अथवा एलर्जिक रिएक्सन, एलर्जिक रिएक्सन। एउटा इम्युनोग्लोबिन हुन्छ जुन आइजिएम हुन्छ, आइजी होइन एमए हुन्छ, यस्तै यस्तै पढ्नुहुन्छ तपाईँहरू। इम्युनोग्लोबिन मै पढाउँछु, ठिक छ। अनि त्यसमा यो पढाइदिन्छु म, यति बुझ्नुहोस्। अहिले एउटा इम्युनोग्लोबिन हुन्छ जसलाई के भनिन्छ भने आइजी। यो कसरी हुन्छ भने अकर्स ड्यु टु एलर्जी, ठिक छ, एलर्जीको कारणले हुन्छ यो। त्यसपछि अर्को के हुन्छ भने यसको कजेसको कुरा गर्ने हो भने कजेस भइहाल्छ थाहा हेर्नुहोस्। जस्तै यदि ड्रग्सको कुरा गर्ने हो भने कुन ड्रग्सले हुन्छ त? पेनिसिलिन। अब पेनिसिलिन भन्नुको अर्थ कुन कुन ड्रग्सहरू पर्छ भने पेनिसिलिनमा अब आफ्नो याद राख्नु पर्यो, ठिक छ। अर्को ड्रग्स भयो, त्यसपछि एनेस्थेसियाको कारण अथवा anti snake venom, anti snake venom भयो। त्यसपछि अर्को के हुन्छ? Bee sting. Bee sting भन्नुको अर्थ के हुन्छ? मौरीहरू टोक्छ नि, धेरै मौरीहरू टोकिहाल्यो भने मान्छे मरिहाल्छ। किन मर्छ? त्यो एनाफाइलेटिक सकमा गएर मरिहाल्छ। यति न त्यसलाई एलर्जिक रिएक्सन्सहरू हुन्छ कि त्यो मान्छे मरिहाल्छ। लेस देन 1 मिनट छ, फेरि रिजोइन, ठिक छ, 10 मिनटको लागि मात्रै रिजोइन हुन्छ, यो सकिहाल्छ अनि म यो छोडिदिन्छु। ओके, 7 बजीदेखि मलाई पनि ड्युटी जानु छ। अब भयो यो बी स्टिङ, ठिक छ। एन्ड अरू जस्तै एन्टी टिटानस सेरमहरू हुन्छ अथवा होइन एन्टी टिटानस सेरमहरू भयो, कजेज भयो यसको। त्यसपछि म्यानेजमेन्टको कुरा गर्ने हो भने यसको म्यानेजमेन्ट के हुन्छ त? ड्रग अफ चोइसको कुरा गर्ने हो भने एड्रेनालिन, एड्रेनालिन हुन्छ। एड्रेनालिन कति दिने त? 0.5 ml दिने होइन, आइएम दिने। यो यसको ड्रग अफ चोइस भयो। यसको पोजिसनहरू मेन्टेन गर्ने, लेफ्ट लेटरल पोजिसनहरू मेन्टेन गर्ने भयो। यसमा के हुन्छ भने आइजी कुन यसमा इम्युनोग्लोबुलिन बढेको हुन्छ,